केदार सर भिन्दै मान्छे हो, म भिन्दै हो। हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ। खरो बोल्यो होला, सरी है, अलिक जान्दिनँ के, बोल्न नि जान्दिनँ, जे छ त्यही सरलाई के देखाइ भनिदिइहालेँ।
अत्यन्त तीव्र खेल्ने इच्छा थियो अनि सिक्दै हो हामी, वास्तवमा हामी सबै सिक्दै हो, हामी कसैले पनि जानिसकेका छैन। अब रहर छ परिवारमा सबैलाई। 1 बजे बुढीलाई कोटेश्वर लिन जाने राति, छोरालाई बिहान 4 बजे चाबेल छोड्न जाने, छोराले कहिलेकाहीँ एयरपोर्ट मलाई छोड्न जाने भने जस्तो त्यस्तो चाहिँ एकदमै घरमा हाम्रो चलिरहन्छ। भात पकाउने, बच्चाहरूलाई कलेज पठाउने, के गर्ने, बुढीको सुटिङ त हुँदै नहुने, के हुने भनेको हरेक दिन रिहर्सल मात्रै हुने रहेछ।
केदार सर भिन्दै मान्छे हो, म भिन्दै हो। हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ। रहर लाग्यो, मैले रिक्वेस्ट गरिराखेको थिएँ। अलिक खरो बोल्यो होला, सरी है, अलिक जान्दिनँ के, बोल्न नि जान्दिनँ, जे छ त्यही सरलाई के देखाइ भनिदिइहालेँ।
हजुर यस्तो थियो। सुरुमा चाहिँ कति वर्ष जति होला भन्दा 15 वर्ष जति पहिलाबाटै उहाँ श्रीमतीले खेल्न थाल्नुभएको हो। उहाँ चाहिँ मेरी बासै, जुरेली हुँदै भद्रगोल, सकीगोनी हुँदै आउनुभएको हो। उहाँहरूले सिरियलहरूमा खेल्दै आउनुभएको हो। छोरा चाहिँ आशिष चाहिँ धुन्धुकारी भएर मेरी बासैमा बाल कलाकार भएर धुन्धुकारी भएर खेल्दै गरेको हो। अनि अत्यन्त तीव्र खेल्ने इच्छा थियो। अनि मैले चाहिँ यो ब्याचलर नसकिकन यो एक्टिङको रहर नगर्नु, पढ्नुपर्छ पहिलो प्राथमिकता भनेपछि मैले ब्याचलरसम्म चाहिँ खेल्न दिइनँ त्यसपछि छोरालाई। अनि उसले चाहिँ बिआइटी गरेको हो स्लिङटन कलेजबाट। अनि बिआइटी सक्ने बित्तिकै मेरो त एकदमै यो एक्टिङमै हो प्यासन भनेर फेरि गुरुकुलमा चाहिँ हाम्रो सुनिल पोखरेल गुरुसँग अभिनय लिएर ट्रेनिङ लिएर फेरि त्यता त्यताबाट हुँदै हुँदै आएर अहिले चाहिँ रिटायर हवलदार 2 को निर्देशकसम्म भएको। अब सिक्दै हो हामी, वास्तवमा हामी सबै सिक्दै हो, हामी कसैले पनि जानिसकेका छैन। अब रहर छ परिवारमा सबैलाई, त्यति मात्रै। धन्यवाद।
परिवारबाट फिल्मलाई करियरलाई ब्यालेन्स गर्ने कसरी अगाडि बढाउनु?
त्यो चाहिँ प्राय अब हुन त सबैको घरमा त्यस्तो हुन्छ होला, प्राय हाम्रो चाहिँ कस्तो हुन्छ भने 1 बजे बुढीलाई कोटेश्वर लिन जाने राति, छोरालाई बिहान 4 बजे चाबेल छोड्न जाने, छोराले कहिलेकाहीँ एयरपोर्ट मलाई छोड्न जाने भने जस्तो त्यस्तो चाहिँ एकदमै घरमा हाम्रो चलिरहन्छ। त्यो गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, तैपनि हामी सँगैसँगै अगाडि बढ्दैछौँ। हजुरहरू सबैको आशीर्वादको खाँचो छ।
अर्जुन दाई, अब के अरे विशुद्ध नयाँ आर्टिस्टहरू लिएर, न्यू कमर आर्टिस्टहरू लिएर काम गर्नु भएको छ। यो पछिल्लो समय अलि चलेको आर्टिस्ट लिनुपर्छ पछि जस्तो भन्ने आउँछ नि त, इन्भेस्टमेन्ट रिकभरको लागि। यो खास के हो, तपाईँले न्यू कमरलाई लिएर कुनै सर्टेन अब्जेक्टिभहरू के छ?
धन्यवाद विष्णु। सबभन्दा पहिला मैले राम्रोसँग मेरो कलाकारहरूलाई चिनाउन सकेको छु। अनु, के अरे हाम्रो अर्को बहिनी के नाम नै, म नाम भन्दैछ, म नाम थाहा छैन, हाम्रो के अरे राजी। वास्तवमा मलाई अहिले पनि उहाँहरूको नाम कण्ठ छैन र त एकदमै नयाँ हुनुहुन्छ उहाँहरू। यसको मतलब के हो भने हरेक मान्छे तपाईँलाई आजको स्टार भन्नेहरू होइन, जति पनि स्टार हुनुहुन्छ उहाँहरूलाई मेरो सिनेमामा 30 सेकेन्डको रोल दिएर खेलाका साथीहरू आज एउटा सिनेमा खेलेको 50 लाख लिन्छु भन्नेमा पुगेको छ। र आज मैले हात समातेर डोर्याएर ल्याएको डाइरेक्टरले एउटा सिनेमा डाइरेक्सन गरेको 60 लाख रुपियाँ लिन्छु भन्ने बनाएको छु। र यी कलाकारहरू
1 2 3 गन्दै गरौँ, 60सम्म आउँछ। एकदम खुसी लागेको छ। यो एउटा नयाँ प्रकारको नयाँ तरिकाले एउटा चलचित्र बन्दैछ। अर्जुन सरले अघि भन्नुभयो नयाँबाट केही निस्किन्छ भन्नुभएको छ, मलाई पनि साँच्चीकै त्यस्तै लाग्छ। यो चलचित्रको कुरा गर्नुभन्दा पहिला चाहिँ उहाँहरूले एउटा टेलिफिल्म बनाउनु भएको थियो, त्यसको कुरा गर्नु जरुरी छ। त्यो सानो संसार भन्ने थियो, त्यो 4-5 भाग मात्रै बनाउनु भयो होला। तर त्यो चाहिँ कस्तो खालको थियो भनेदेखि त्यो आज जाने सुटिङ नहुने, भोलि जाने सुटिङ नहुने, पर्सि जाने सुटिङ चाहिँ कहिले नहुने, तर गएको गई गर्ने बुढी।
त्यसरी धेरै दिन भाँडा माझेँ मैले घरमा, भात पकाउने, बच्चाहरूलाई कलेज पठाउने, के गर्ने, बुढीको सुटिङ त हुँदै नहुने, के हुने भनेको हरेक दिन रिहर्सल मात्रै हुने रहेछ। यतै हुनुहुन्छ डाइरेक्टर साहब, यहाँ भर्खरै नयाँ हुनुहुन्छ, अनि तपाईँ त सानै हुनुहुन्छ, पत्याउँदैनन् कि भनेर भने मैले, होइन दाइ म केही उपाय गरिहाल्छु नि भनेर भनेको कपालमा सेतो हालेर आउनुभएको छ। अनि मलाई पनि यस्तै प्रकारको मनपर्छ, एकदम धेरै रिहर्सल गर्ने, त्यसको त्यो एक्टिङको डेप्थमा पुग्ने। विशेष गरी हामी चलचित्रमा काम गर्दाखेरि हाम्रो यहाँ एकदमै पुरानो आदरणीय सिनियर व्यवस्थापक पनि हुनुहुन्छ हाम्रो पाण्डे सर, उहाँलाई पनि थाहा छ, उहाँले पनि कतिचोटि भोग्नु भएको होला। के हुन्छ भने कहिलेकाहीँ त्यो परिस्थिति यस्तो परिदिन्छ, हतार हतार बाटोमा हिँड्ने मान्छेलाई पनि समातेर ल्याएर एक्टिङ गराउनु पर्ने अवस्था आउँछ। कोही मान्छे पाइएन, केही पनि मिलेन भने के गर्ने भन्दाखेरि त्यहाँबाट ल कता हिँड्नुभएको बाजे तपाईँ, यता हिँड्नुभएको, ल ल तपाईँ एकछिन आएर यहाँ चाहिँ एउटा डाइलग बोल्दैছি हुन्छ भनेर पनि कहिलेकाहीँ खेलाउनु पर्ने अवस्था। र त्यस्ता चलचित्रहरू पनि हामीले कति हेऱ्यौँ, कति हामीले पनि त्यसरी एक्टिङ गरायौँ होला, कति त्यस्तो होला। तर हाम्रो सिद्धार्थ पुडासैनी सरको उहाँको चाहिँ एउटा फरक खालको के छ भने अभ्यास एकदम त्यसलाई रगडी रगडी त्यसबाट त्यो कलाकारबाट कतिसम्म एक्टिङ निक्लिन्छ त्यो निकाल्ने, एकदम गहिराइसम्म पुग्ने। यो उहाँहरू जस्तो डाइरेक्टरकोमा मलाई पनि काम गर्ने इच्छा छ साँच्चीकै, होइन? ताली बजाउने यहीँ हो, फेरि घरमा गएर ला ताली बजाएन नभनेर मेन ताली बजाउने यहाँ हो, होइन? साँच्चीकै उहाँ जस्तो निर्देशकको आवश्यकता छ नेपाली चलचित्र क्षेत्रमा। समय लाग्ला उहाँको चलचित्रहरूले सफलता पाउँदै जानलाई, धेरै अगाडि धेरै गर्नु बाँकी छ, यो सुरुवात मात्रै हो। यो चलचित्रमा काम गर्नुहुने सम्पूर्ण उहाँ लगायत एकदम दक्ष दक्ष कलाकारहरू हुनुहुन्छ त्यहाँ। मैले त्यो टेलिचलचित्र पनि हेरेको थिएँ। अहिले त उहाँहरूले त्यो टेलिचलचित्रलाई बन्द गर्नु भएको रहेछ युट्युबमा, एउटा चाहिँ खोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। कुनै एउटा राम्रो चाहिँ खोलिदिइराख्यो भने ए उहाँहरूको काम कस्तो हुन्छ भनेर हेर्नलाई एउटा टुक्रा त त्यहाँ राख्नु पऱ्यो नि, नभए भने त्यसको एउटा एक टुक्रा भए पनि काटेर तपाईँहरूले 10 मिनटको भए पनि त्यहाँ राखिराख्नुहोस् भनेर म चाहिँ सल्लाह पनि दिन चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना। मलाई यहाँ यसरी बोलाउनु भयो, होइन? मैले यहाँ बोल्न पनि पाएँ, आइपुग्न पनि पाएँ। मेरो श्रीमती लगायत सीतादेवी तिमल सिन्हा है, तिमल सेना है, यहाँ तिमल सिन्हा भएर रहेछ। जिन्दगीभरि मेरो यो तिमल सिन्हा होइन तिमल सेना है भन्दै जाने म मेरो। सीतादेवी तिमल सेना लगायत सम्पूर्ण सेना, प्रधान सेनापति लगायत सबैलाई मेरो शुभकामना। अर्जुन सर म्याम पनि आउनु भएको छ, यता हुनुहुन्छ। हजुरहरूलाई पनि बोराको बोरा पैसा आओस् होइन भन्ने भन्दै धेरै धेरै शुभकामना, सफलताको शुभकामना। बोल्दाखेरि केही मिलेन कि ठट्टा गर्दा कसै चित्त दुख्यो कि होइन, क्षमा पाऊँ। धन्यवाद, नमस्कार।
60 लाख रुपियाँ लिन्छु होइन भने गर्दिनँ भन्ने पुगेको छ। त्यो मैले भन्नु खोजेको के हुन्छ कि हरेक मान्छे पहिलोचोटि नयाँ हुन्छ होइन। यहाँ कतिपय पत्रकार भाइहरू छ, सम्भवतः मैले कसैलाई पनि चिनेको छैन अहिले यहाँ। त्यो जुन मेरो पालाको, म जुन बेला स्टार्ट गरेको थिएँ त्यो बेलाको साथीहरू भनेको एकजना दिनेश भाइ छ, अब एकजना विष्णु भाइ नै भइहाल्यो, त्योभन्दा बाहेक अरू चाहिँ मैले सबै नयाँ छ, किनकि उनीहरू पनि नयाँ, भोलि गएर उहाँहरू पनि एकदम ठुलो के अरे वरिष्ठ पत्रकार बन्न सक्नुहुन्छ होइन। हिजो के अरे केदारजी हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सानो सानो रोलहरू गरेकोदेखि आज उहाँहरू स्टार भन्नुभएको छ होइन। तर म चाहिँ अब यो कसरी स्टार भ्यालु के छ, मार्केटमा पैसा कसरी उठ्छ भन्नेतिर भन्दा पनि नयाँबाट के निस्किन्छ, नयाँ कुराहरू कसरी गर्ने भन्नेतिर अलिकति बढी ध्यान दिन्छु। र त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई चान्स दिएको होइन, बाँकी उहाँहरू गर्ने काम त उहाँहरू नै हो, हामी त पर्दा पछाडिको मान्छे हो। मलाई खालि त्यो स्टोरीले, त्यो उनीहरूले गरेको कामहरूले मलाई टिच गरेको हिसाबले गर्दाखेरि मैले यो सिनेमा स्टार्ट गरेको।
कुनै समयको हिट फिल्मको नाममाथि तपाईँले फेरि फिल्म बनाउँदै हुनुहुन्छ, यसमाथि सिक्वेल बनाउने भन्ने पनि कुरा हल्का हल्का आइरहेको छ। तर यो सानो संसारको स्टोरी कथावस्तु के हो, कुन 2 मिनटमा तपाईँले?
सानो संसारको कथावस्तु त अहिले मलाई मेरो सम्भवतः निर्देशकजीले भनिसक्नुभयो होला, तर पनि यो चाहिँ एउटा सानो एउटा हामी बिच घटेको घटनाहरूको, एउटा फ्यामिलीमा घटेको घटनाहरूको सानो सानो फ्यामिली सानो स्टोरी, त्यो भएर सानो संसार हो यो सिनेमाको नाम। र पहिलाको जुन अब आलोकजीले गर्नुभएको सानो संसारको उसमा चाहिँ यो सिनेमा कतै पनि त्यो मेल खाँदैन र हामीले त्यो सिनेमाको नामलाई क्यास गर्न खोजेको पनि होइन, किनकि यो सानो संसार भनेर नै यो सिनेमाको स्टोरीमा केही कुराहरू बनिरहेको थियो योभन्दा अगाडि, र हामीले यो नामै राम्रो छ, यो राम्रो क्याची छ, यो नामले मान्छेहरूलाई हाम्रो दर्शकहरूलाई तान्न सकिन्छ भन्ने एउटा आशले पनि गरेर चाहिँ गरेको हो। केही छ?
सुटिङ कहिले भयो?
सम्भवतः 25-26 गतेबाट हाम्रो यो सुटिङ स्टार्ट हुन्छ र आज चाहिँ हामीले विधिवत रूपमा यो सुटिङ स्टार्ट भयो भनेर, सुटिङ सुरुवात भयो भनेर हामीले यो सुरुवात शुभ साथ गरेका छौँ। र भनिहालेँ तपाईँलाई यो पुरानो कलाकार चाहिन्छ, स्टार चाहिन्छ भन्ने खालको त्यो भ्रममा चाहिँ यहाँहरू मुक्त हुनुहोला होइन। नयाँले पनि के गर्न सकिन्छ। हिजोको डेटमा तपाईँले कोही पनि स्टार नभएको के अरे बोक्सीको घर भन्ने सिनेमाले तपाईँलाई तहल्का पिटेको त यहाँलाई यादै छ र धेरै कुराहरू छन्। अब खालि एउटै कलाकारबाट मात्रै, एउटै निर्देशकबाट मात्रै सिनेमा इन्डस्ट्री चाहिँ बदलिन्छ अथवा चाहिँ टिकिरहन्छ भन्ने चाहिँ होइन। केही नयाँ कुराहरू चाहिँ पक्कै पनि गर्नुपर्छ। धन्यवाद। सुटिङ चाहिँ अब यसको सुटिङ चाहिँ अब सबै सुटिङ काठमाडौँमै हुन्छ र केही सुटिङ चाहिँ हामी धादिङ अथवा नुवाकोटतिर गाउँको सुटिङहरू पनि छ, त्यो हुन्छ। अब 80% जति चाहिँ काठमाडौँमै हुन्छ यसको सुटिङ।
तपाईँले यस अगाडि अरू फिल्म पनि अनाउन्स गर्नुभएको छ, त्यो नमिल्ने के हुन्छ?
अनि अरू फिल्म मैले जुन अनाउन्स भएको फिल्महरू चाहिँ अलिक पछि गर्छु, किनभने त्यसमा एकदमै मैले तपाईँहरूलाई चाहिने स्टारहरू हुन्छ नि, पत्रकारलाई चाहिने अथवा चाहिँ समाजलाई चाहिने स्टारहरू, उहाँहरू एकदमै बिजी भएर मैले त्यो कामहरू पोस्टपोन गरेको छु। धेरै कुराहरू मैले धेरै खर्च पनि गरेको छु त्यो कुरामा।
एउटा स्टार चाहिँ म हो, दाइले मलाई चाहिँ अहिलेदेखि नै राखिरहनु भएको छ, बाँकी स्टारलाई ढाल्नको लागि पछाडि राख्नु भएको छ।
त्यो मध्ये एउटा स्टार त यही छ शङ्कर पाण्डे। र अरू त्यो खास पहिलाको प्रोजेक्टहरू फाटेको जुत्ता 2 देखि लिएर त्यो मेरो प्रोजेक्ट रोकिएको कारण चाहिँ स्टारहरूकै कारणले रोकिएको हो। त्यो कारणले मैले अब सानै कुरा गरौँ भनेर यो सानो संसार गराएको हो। यहाँलाई धेरै धेरै धन्यवाद है त। ल ओके, thank you.
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो आदरणीय कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सहकर्मी साथीहरू, सरी सबभन्दा पहिला त प्रड्युसर साहब मैले त झन् पछाडि राखेर नामै बिर्सेछु
होइन, पछाडि नै हो, प्रोड्युसर भनेर पछाडि नै हो।
यहाँहरूलाई धेरै धेरै नमस्कार, आइदिनु भयो, धन्यवाद। नयाँ प्रोजेक्ट हो, हामीले सकेको प्रयास गर्नेछौँ। स्क्रिप्ट राम्रो लागेको छ, स्क्रिप्ट राम्रो लागेको छ, त्यसमा हामी घुँडा धसेर लागि परिराखेकै छौँ होइन। अघि मेरो श्रीमानजीले भनिहाल्नुभयो भात पकाउनु पऱ्यो, म यसको परिणाम देखाउँछु भनेर लागेको छु। भगवान् गणेशजीले सुनिरहनु भएको छ मेरो कुरा होइन। यो राम्रो होस्, यसरी सबैजना आइदिनु भयो, यसको लागि धन्यवाद। हामीले मात्रै प्रयास गरेर पुग्दैन, हामीले काम त गर्छौँ होइन, तर हेरिदिनको लागि उहाँसम्म पुर्याउन हरेक घर घर कुना ठाउँमा पुर्याउने हो भने हजुरहरू नै हो। यसमा हजुरहरूको पनि ठुलो हात रहन्छ भन्ने आश गरेको छु। धन्यवाद।